हरि ओम। छत्रं चामरयोर्युगं व्यजनकं चादर्शकं निर्मलं वीणाभेरी मृदङ्गकाहलकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणतिः स्तुतिर्बहुविधा हेतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलौं श्री लिङ्गमहापुराणको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुरहरू समक्ष श्री लिङ्गमहापुराण कथा प्रवचन राखिरहेका छौँ। हजुरहरूले भक्तिपूर्वक श्रद्धापूर्वक कथा श्रवण गर्दै हुनुहुन्छ। बिहानको समयमा हामीले 5 बजी नै हजुरहरू समक्षमा श्री लिङ्गमहापुराण कथा प्रवचन राखेका छौँ। यसपालि सधैँ 6 बजी हामीले राख्ने गरेका थियौँ। अब आजभोलि रात छोटा छन्, दिन लामा छन्, त्यसैले बेलैमा उज्यालो हुने भएका कारणले 5 बजी राखिएको छ। हजुरहरू समक्ष निरन्तर हामीले श्री लिङ्गमहापुराण अहिलेको समयमा राख्दैछौँ र 18 महापुराणहरू राख्दै आउने क्रममा लिङ्ग महापुराणमा उपस्थित भएका छौँ। बीचबीचमा उपपुराणहरू पनि हजुरहरू समक्षमा हामीले राख्दैछौँ। त्यसैले महापुराण उपपुराण पुरा पुरा जस्तो छ पुस्तकमा जस्ताको तस्तै श्रवण गर्नका लागि धर्ममार्ग अथवा टीका पौडेल युट्युब च्यानलमा हजुरहरूले जोडिन सक्नुहुनेछ र अरूलाई पनि चाहिँ यस युट्युब च्यानलमा हजुरहरूले जोडाउन सक्नुहुनेछ। सबैलाई एउटा परिवारमा बाँध्न सक्नुहुनेछ र सबैको कल्याण हुन्छ। आफ्नो मात्रै होइन, जसले धर्मका लागि अरूलाई पनि प्रेरित गर्छ नि। कसैलाई चाहिँ नराम्रो सोचले हामीले गरिँदैन, कसैलाई नराम्रो होस् भन्ने सोचले हामीले गरिँदैन। त्यसैले धर्मका लागि, पुण्य प्राप्तिका लागि अरूलाई हामीले भन्छौँ र ती व्यक्तिले अलिकति भए पनि कथा सुने, उनले अलिकति भए पनि धर्म कर्ममा लागे भने त्यसको श्रेय हामीलाई पनि मिल्दछ। त्यसैले हामी त भगवानका दूत बनेर आएका छौँ, होइन र? भगवानका चाहिँ कृपा आशीर्वादका लागि अलिकति थोरै हामीले मेहनत गर्ने, आफ्नो इहलोकमा पनि सुख शान्ति प्राप्ति होस् र मृत्यु पछाडि पनि यो भवसागरमा फेरि आउन नपरोस्, भगवानको कृपा आशीर्वाद मिलोस् भन्नका लागि, घर परिवारमा सुख शान्ति समृद्धि प्राप्तिका लागि, पितृहरूको उद्धारका लागि, सबैको कल्याणका लागि हामीले यसरी निरन्तर अगाडि बढ्ने हो प्यारो भक्त भागवतहरू। त्यसैले श्रद्धा राख्नुहोला। आज भएन, भोलि भएन, पर्सि भएन, तर निरन्तर जुन समयमा भ्याइन्छ त्यही समयदेखि श्रवण गर्न सुरुवात गर्नुहोला। भगवानको कृपा मिल्नेछ। किनकि हामीले शुभ साहित्य बनाएर, राम्रो साहित्य बनाएर हजुरहरू समक्षमा पुराणहरू राखेका छौँ। जुन साहित्य शुभ साहित्यमा हामीले राखेका पुराणहरूको महत्त्व पनि अलग्गै हुन्छ। त्यसैले त मुहूर्तको आवश्यकता छ। मुहूर्त त्यसै भनिएको होइन, कुनै पनि विघ्न, विभिन्न समस्याहरूको निवारणका लागि मुहूर्तको आवश्यकता पर्दछ प्यारो भक्त भागवत। त्यसैले यस्तो अवसर हामीलाई मिल्दैन। बारम्बार मुहूर्त बेगरका कार्यहरू भइरहेका छन् संसारमा। कलियुग हो, व्याप्त कलियुग लागेको छ। यसले व्यक्तिहरूलाई उँभो लाने होइन, उँधो लाने काम गरिराखेको छ। जहिले पायो त्यहीले, जस्तो पायो त्यस्तै समयमा होइन यस्तो कार्यहरू भइरहेको छ। त्यसैले हामीले अलिकति बचेर र अरूलाई पनि बचाएर अगाडि बढौँ। जय बोलौँ श्री हरिहर भगवानको जय जय होस्। अब 103 अध्यायसम्म हामीले श्रवण गरिसकेका छौँ श्री लिङ्गमहापुराणको पूर्व भागको। अब यहाँबाट उता आजको कथा प्रसङ्ग रहनेछ। प्यारा प्यारा भक्त भागवतहरू, अब यहाँ ऋषिले प्रश्न गर्नुहुन्छ, कथम विनायको जातो गजवक्त्रो गणेश्वरः कथं प्रभावस तस्यैवं सूत वक्तुमिहार्हसि। हे सुतजी, गणहरूका स्वामी गजानन विनायक कसरी उत्पन्न हुनुभयो त्यसको बारेमा बताइदिनुहोस् भनेर यस्ता प्रकारले ऋषिहरूले प्रश्न गर्नुभयो। उहाँको प्रभाव कस्तो रहेको छ, यी सबै कुरा यहाँ हामीहरूलाई बताउनुहोस्। ऋषिहरूको यस्ता प्रकारका कुरा सुनिसकेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ, एतस मिन्नन्तरे देवा सेन्द्रोपेन्द्राः समेत्यते धर्म विघ्नं तदा कर्तुं दैत्यानाम भवन् द्विजाः। यहाँ अब ऋषिहरूले त बारम्बार प्रश्न सोधिराख्नु भएको छ। प्यारो भक्त भागवतहरू, सुतजी भन्नुहुन्छ, हे द्विजहरू हो, यस बीचमा इन्द्र एवं उपेन्द्र सहित सबै देवता एकत्रित भएर दैत्यहरूका धर्ममा विघ्न गर्न प्रवृत्त भए। जुन दैत्यहरूले गर्ने धर्म भनौँ अथवा उनीहरूले त काट मार अरूको चाहिँ नराम्रो होस् भन्ने सोच्नु नै उनीहरूका लागि धर्म थियो। यही धर्मलाई विघ्न पार्नका लागि अब यहाँ देवताहरू प्रवृत्त भए। हे विप्रवृन्द, उनीहरूले विचार गर्न लागे, असुरहरूले, यातुधानहरूले, क्रूर कर्म भएका राक्षसहरूले एवं पृथ्वीमा रहेका अन्य रजोगुणी एवं तमोगुणी मनुष्यहरूले निर्विघ्नतापूर्वक यज्ञ दान आदिद्वारा महेश्वरको, ब्रह्माको एवं विष्णुको सम्यक प्रकारले पूजा गरी अभिष्ट वर प्राप्त गरेका छन्। ल हेर्नुहोस्, देवताहरूमा पनि यो प्रकारको जलन हुन्छ कि कोही मनुष्यहरूले पनि ठुल्ठुला यज्ञहरू गर्न लागे भने देवताहरूलाई पनि जलन हुन्छ अरे कि प्यारो भक्त भागवतहरू, कहीँ हाम्रो पद पहिले खोसिहाल्छ कि, भोलि हामीभन्दा प्यारा चाहिँ यिनीहरू पो भइहाल्छन् कि भन्ने डर देवताहरूलाई पनि हुन जान्छ। अब यस्ता प्रकारले यहाँ देवताहरूले भन्न लागे, हे श्रेष्ठ देववृन्द, त्यसैले नै सधैँ हामीहरूको पराजय भइरहेको छ। यतिखेर सबैले धर्म कर्म गरिरहेका छन्, त्यसैले हामी हारिनु परेको छ। अतः उनीहरूका कार्यमा विघ्न उत्पन्न गराउने, देवताहरूका कार्यलाई निर्विघ्न सम्पन्न गराउने, स्त्रीहरूलाई पुत्र प्राप्ति गराउने र मनुष्यहरूका कर्मलाई सिद्ध गराउने उद्देश्य पूर्तिका लागि तपाईहरू सबैले विघ्नेश्वर गणपतिको सृजनाका निमित्त शंकरको स्तुति गर्नुहोस्। यस प्रकारले अब यहाँनिर चाहिँ उपेन्द्र सहित सबै देवता एकत्रित भइरहेको समयमा दैत्यहरूका धर्ममा विघ्न गर्न चाहिँ प्रवृत्त भएका यहाँनिर देववृन्दहरूले यस्ता प्रकारले भन्न लागे। इन्द्रले भन्न लागे, यसरी बुझ्नु पर्यो त गणपतिको चाहिँ सृष्टिका लागि, गणपतिको सृजनाका लागि, सम्पूर्ण विघ्नहरूको नाशका लागि चाहिँ हामीले शंकरको स्तुति गर्नु पर्दछ। अब परस्परमा यस्तो विमर्श गरेर देवताहरूले निष्पाप ईश्वर शिवजीको स्तुति गर्न लागे। हजुर सर्वात्मा सर्वज्ञ एवं पिनाकधारीलाई नमस्कार। निष्पाप विरिञ्च विशेष रूपमा ब्रह्माण्डको रचना गर्नुहुने, देवी पार्वतीलाई तपस्याको आत्मप्राप्ति रूप फल प्रदान गर्नुहुने, स्वतः काय शरीर रहित प्रयोजनका लागि शरीर धारण गर्नुहुने, विष्णुको पनि काय शरीर अपहरण गर्नुहुने, देहभित्र विद्यमान अमृत धारा मण्डलमा रहनुहुने, अमृत धारा मण्डलमा रहनुहुने हजुर शिवलाई नमस्कार छ। कृत भनेको के हो त भन्दा सत्ययुग हो। सत्ययुग आदि कालभेदलाई उत्पन्न गराउनुहुने एवं यस्तै प्रकारले काल वेग रूप काल नै वेग भएका हजुरलाई नमस्कार छ। कृतादि भेद कालाय कालवेगाय ते नमः। कालाग्नि जस्तो भयंकर रूपले युक्त हुनुभएका, धर्म आदि आठ स्थानले समन्वित हुनुभएका महाकालीलाई विशुद्ध गोरो शरीर दिनुहुने एवं यस्तै प्रकारले कालिकाका कारण चण्डिकालाई उत्पन्न गराउनुहुने हजुरलाई नमस्कार छ। कालकण्ठ मुख्य प्रधान स्वरूप वाहन कर्मफलको प्राप्ति गराउनुहुने यसै प्रकारले सर्वश्रेष्ठ हजुरलाई नमस्कार छ। अम्बिकाका पति एवं हिरण्यपति हजुरलाई नमस्कार छ। हिरण्य रेता सर्वशूली एवं कपालदण्ड पास असी चर्म अंकुश धारण गर्नुहुने हजुरलाई नमस्कार छ।
यस्ता प्रकारले देवताहरूले स्तुति गरिरहेका छन् प्यारो भक्त भागवत। अब गणका साथ यम, अग्नि, वायु, इन्द्र, वरुण, सोम निशाचरहरूद्वारा दिशाहरूमा र विदिशाहरूमा नित्य पूजित हजुरलाई नमस्कार। रुद्र, रुद्रनील, कद्रुद्र, प्रचेता, महेश्वर, धीर एवं साक्षात शिव हजुरलाई नमस्कार छ। हे भगवान सुन्नुहोस्, देवताहरूका एवं दैत्यहरूका स्वामीले र ब्रह्मा इन्द्र आदि देवताले यस कामदेव, यम, अग्नि एवं दक्ष यज्ञका विघ्नरूप हजुरका विचित्र क्रियाकलापको वर्णन स्तुतिका बहानाले गरेका छन्। त त्यसैले हजुरले क्षमा गरिदिनुहोस्। त यस्ता प्रकारले सबैले देवताहरूले भन्न लागे। सूतजी भन्नुहुन्छ, य पठेतु स्तवं भक्त्या शक्राग्नि प्रमुखै सुरैः। जुन विद्वान व्यक्तिले इन्द्र, अग्नि आदि प्रधान देवताहरूद्वारा गरिएको यस स्तवको भक्तिपूर्वक पाठ गर्दछन् अथवा अरूलाई सुनाउँदछन् भने त्यसले परम गति मुक्तिलाई प्राप्त गर्दछन् भनेर यस्ता प्रकारले यहाँ बताइयो। याति परमां गतिम। अगाडि गएर विघ्न विनाशक गणेशजीको प्रादुर्भाव एवं शिवजीबाट वर प्राप्ति भएको कथा प्रसङ्ग राखिएको छ। सूतजी भन्नुहुन्छ, यदा स्थितः सुरेश्वरः प्रणम्य चैवमीश्वरं तदाम्बिकापतिर्भवः पिनाकधृङ् महेश्वरः। हे ऋषिश्वर हो, शिवजीलाई प्रणाम गरेर जब सुरेश्वरहरू बसे तब अम्बिकापति पिनाकधारी भव महेश्वर शिवले क्षणभरमा नै सबै श्रेष्ठ देवताहरूलाई दिव्य दृष्टि प्रदान गरिदिनुभयो। आँसुले परिपूर्ण नयन भएका गहभरि हर्षका आँसु लिएका देवताहरूले पनि प्रसन्न भएर आदरपूर्वक भगवान साम्ब सदा शिवजीलाई प्रणाम गरे। त्यस समयमा महेश्वर भवले सुधामृत तुल्य दृष्टिले हेरेर सुरेश्वरहरूलाई तपाईहरूको कल्याण होस् भन्नुभयो। स्वामी शिवलाई देखेर निर्भय भई बृहस्पतिले उहाँलाई प्रणाम गरी भने, हे ईश, यी देवताहरू हजुरको दर्शन गरी वर प्राप्त गर्नका लागि हजुरका घर आएका छन्, हजुरका समक्षमा आएका छन्। प्रभु, देवताहरूको उपकार गर्ने देवेतर दैत्य आदिद्वारा निर्विघ्नतापूर्वक सम्पूर्ण कार्यका सिद्धिका लागि हजुर प्रार्थना गरिनुहुन्छ। हजुर उनीहरूसित प्रसन्न भइबक्सियोस् प्रभु भनेर यस्ता प्रकारले बृहस्पति गुरुले अनुरोध गर्नुभयो। अतः हजुर प्रसन्न हुनुहोस् र देवताहरूको अपकार गर्ने दैत्य आदिका विघ्नयुक्त कर्मका कारण हजुर बन्नुहोस्। यही नै अहिले हामीहरूका लागि प्राप्य वर हो प्रभु। बृहस्पतिद्वारा गरिएका प्रार्थनाबाट यानि कि प्रार्थनाबाट देवताहरूको अभिष्ट कुरा सुनेर त्यसै समयमा पिनाकधारी सुरेश्वर शिवले देवताहरूका स्वामी गणेश्वरको शरीर धारण गर्नुभयो। नन्दी आदि गणेश्वरहरूले र ब्रह्मा आदि सुरेश्वरहरूले सम्पूर्ण लोकलाई उत्पन्न गराउनुहुने एवं संसारका पीडालाई हरण गर्नुहुने शुभ गजानन महेश्वरको स्तुति गरे। त्यसपछि अम्बिका पार्वतीले हात्तीको जस्तो मुखलाई धारण गर्नुभएका र हातमा त्रिशूल एवं पास लिनुभएका समस्त लोकका उत्पादक र कल्याणकारी श्रेष्ठ गजानन गणेशलाई जन्म दिनुभयो। यस्ता प्रकारले यहाँ बताइएको छ, समस्त लोक सम्भवम गजाननम तदाम्बिका। त्यस समयमा सिद्धहरूले, श्रेष्ठ मुनिहरूले, आकाशचारीहरूले र देवताहरूले पुष्पवृष्टि गर्न लागे। सुरेश्वरहरूले आलस्य रहित भएर एकदन्त महेश्वर गणेश्वरलाई प्रणाम गरे र उहाँको स्तुति गरे। त्यस समयमा शिव र पार्वतीबाट उत्पन्न बाल स्वरूपमा अवस्थित मूर्तिमान सुन्दर भैरव शिवजी जस्ता विचित्र वस्त्र एवं आभूषणले अलङ्कृत र सबै मङ्गलका आलय घर भएका महेश्वरका बालक पुत्र गजानन पिताजीको र माताजीको वन्दना गरेर नाच्न लाग्नुभयो। यसै प्रकारले तत्काल उत्पन्न भएका छोरालाई देखेर सर्वेश्वर भगवान भवले गजाननका निम्ति सबै जातकर्म आदि संस्कारहरू आफै सम्पन्न गर्नुभयो। त्यसपछि यहाँ भनिएको छ, आदाय चक्राभ्याम च सुसुखाभ्याम भवः स्वयं। त्यसपछि जगद्गुरु श्री महादेव भवले आफै परम सुखदायक हातले उहाँलाई उठाएर आलिङ्गन गरेर साथै शिरमा घेर भन्नुभयो, हे मेरा पुत्र, तिम्रो अवतार दैत्यहरूको विनाशका लागि र देवताहरूको एवं ब्रह्मवादी द्विजहरूको उपकारका लागि भएको हो। जसले पृथ्वी तलमा दक्षिणाविहीन यज्ञ गर्दछ त्यसका धर्ममा तिमीले स्वर्ग पथमा अवस्थित भएर विघ्न उत्पन्न गराउने काम गर। दक्षिणाविहीन यज्ञ कसैले पनि गर्नु हुँदैन, यस्तो प्रकारको यहाँ कुरा बताइयो। यज्ञस्य दक्षिणाहीनः कृतो येन महीतले तस्य धर्मस्य विघ्नं च कुरु स्वर्गपथे स्थितः। कुनै पनि हामीले कर्म गर्दछौँ भने त्यहाँ दक्षिणाको आवश्यकता पर्दछ भन्ने कुरा श्री लिङ्गमहापुराणमा भएको यस कथा प्रसङ्ग, यो महत्व यहाँ बताइएको जुन महात्म्य रहेको छ, यसबाट पनि तपाईँ हामीले बुझ्न सक्दछौँ। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय होस्। जसले यस पृथ्वी तलमा अन्यायपूर्वक अध्ययन अथवा अध्यापन, आख्यान एवं अन्य कर्महरू गर्दछ त्यसका प्राणलाई तिमी सधैँ हरण गर है भनेर यसरी भगवानले चाहिँ भन्नुभएको छ शिवजीले। ल हेर्नुहोस् है, त्यसैले अन्यायपूर्वक कसैलाई अध्ययन पनि गराउन हुन्न यसरी बताइएको छ। त्यसैले आफूले जानेको छ भने अरूलाई भन्ने, जानेको छैन भने चुप लाग्ने कुरो यो भयो। यहाँ भन्नुहुन्छ, हे नरश्रेष्ठ, हे प्रभो, आफ्ना वर्णबाट च्युत भएका पतित एवं स्वधर्मको त्याग गरेका पुरुषहरूका एवं स्त्रीहरूका प्राण हरण गर। हे विनायक, जुन जुन स्त्रीले र जुन जुन पुरुषले काल रूप तिम्रो पूजा गर्दछन्, तिमी ती ती स्त्रीहरूलाई र ती ती पुरुषहरूलाई आफ्नो समानता प्रदान गर भनेर भगवानले यस्ता प्रकारले वरदान दिनुभएको छ। ल हेर्नुहोस् है, हे बालकहरूमा विद्यमान गणेश्वर, तिमी यस लोकमा र परलोकमा पूजित भएर युवा अवस्थामा रहेका र वृद्ध अवस्थामा रहेका भक्तहरूको रक्षा पूर्ण प्रयत्नका साथ गर। तिमी तिनै लोकका साथै सबै ठाउँमा विघ्न समुदायका ईश्वरका रूपमा सम्यक प्रकारले पूजनीय एवं वन्दनीय हुनेछौ, यसमा कुनै पनि सन्देह छैन। हे पुत्र, मां च नारायणं वापि ब्रह्माणमपि पुत्रक। जसले मेरो अनि भगवान श्रीहरि विष्णुको एवं ब्रह्माको पूजा गर्दछ अथवा अग्निष्टोम आदि यज्ञद्वारा यजन गर्दछ, त्यस व्यक्तिद्वारा पनि सबैभन्दा पहिले तिमी पूज्य हुनेछौ। यो कुरा सबैले बुझ्नुपर्ने कुरा आयो। यहाँ पनि भगवानले के भन्नुभयो? भगवान श्री हरि विष्णु ब्रह्मा मेरो पूजा भन्दा पनि अगाडि तिम्रो पूजा हुनुपर्दछ, अनि मात्र सम्पूर्ण विघ्नहरूको नाश हुनेछ। भगवानले यसै भनिदिनु भयो। ल हेर्नुहोस् है, तिम्रो पूजा नगरी जुन व्यक्तिले कल्याणका लागि श्रौत स्मार्त एवं लौकिक कर्महरू गर्दछ भने त्यसको कल्याण मङ्गल नहोस्, अकल्याण अमङ्गल वा अमङ्गलमा परिणत हुनेछ। कुनै पनि मङ्गलमय कार्य अमङ्गलमा परिणत हुनेछ। लिङ्ग पुराणमा पनि यस्तो राम्रो कुरा आयो। ल हेर्नुहोस् प्यारो भक्त भागवत, हामीले कथा सुन्ने गरेका छौँ। भगवान श्री गणेशको पूजा नगरिकन, भगवान श्री गणेशको स्मरण नगरिकन हामीले कुनै पनि कामको आरम्भ गर्दछौँ भने त्यहाँनिर विघ्न उत्पन्न हुन्छ। राम्रो काम गर्दाखेरि पनि नराम्रो हुन जान्छ। शुभ काम गरेको छ नि, हामीले राम्रोको लागि गरेका छौँ नि, तर भगवान श्री गणेशको त्यहाँनिर स्तुति भएन, भगवान श्री गणेशको ध्यान गरिएन भने त्यहाँ विघ्न उत्पन्न हुन्छ। त्यसैले त हामीले कुनै पनि शुभ कर्म गर्नु पूर्व के गर्छौँ? भगवान श्री गणेशको ध्यान गर्नुहोस् भनेर गुरुहरूले भन्नुहुन्छ नि। हो, हरि ओम आनो भद्राः क्रतवो जन्तु विश्वतो दब्धासो अपरितास उद्भिदः भन्ने यो स्वस्ति वाचन मन्त्र होइन, स्वस्ति वाचन जुन भगवान श्री गणेशलाई प्रसन्न बनाउने यी मन्त्रहरू रहेका छन्, जुन हामीले जहिले पनि पूजा गर्नुभन्दा अगाडि गणेशजीको ध्यानका लागि स्मरण गर्दछौँ। हरि ओम गणानान्तु वा गणपति गुं हवामहे, प्रियाणान्तु वा प्रियपति गुं हवामहे, निधीनान्तु वा निधिपति गुं हवामहे, बसो मम आहम जानि गर्भधम त्वम जासि गर्भधम। ल हेर्नुहोस्, भगवान श्री गणेशको स्तुति हामीले गर्नुपर्छ। यहाँ बताइएको छ, भन्नुहुन्छ भगवान शिवजी, हे गजानन, तिमी सम्पूर्ण कार्यका सिद्धिका लागि सम्पूर्ण चारै वर्ण एवं सबैद्वारा पूजित हुनेछौ, पूजा गर्न योग्य हुनेछौ, राम्रा राम्रा भोज्य वस्तु आदिद्वारा पूजा गर्न योग्य हुनेछौ। गन्ध पुष्प धूप आदिले तिम्रो पूजा नगरी तिनै लोकमा कहीँ पनि देवताहरूलाई र अरूलाई पनि केही प्राप्त हुन सक्ने छैन। जुन जुन मानवले विनायकको पूजा गर्नेछन् तिनीहरू सबै नै इन्द्र आदिद्वारा पनि पूजनीय हुनेछन्, यसमा कुनै सन्देह छैन। फलको इच्छा राख्नेहरूले तिम्रो पूजा गर्दैनन् भने तिनीहरू ब्रह्मा विष्णु स्वयं म भन्नुहुन्छ नि भगवान शिवजी, ब्रह्मा अनि भगवान श्री हरि विष्णु अनि स्वयं म भनेको शिवजी, इन्द्र अथवा अन्य देवताहरू नै किन नहुन्, तिनीहरूलाई तिमीले आफ्नो विघ्नद्वारा बाधित बनाऊ। चाहे विष्णुका भक्त हुन्, चाहे मेरा भक्त हुन्, चाहे जोसुकैका भक्त हुन्, तर तिम्रो स्मरण नगरिकन अरूकै मात्र स्मरण गर्दछन्, अरूकै मात्र पूजा गर्दछन् भने त्यो समयमा तिमीले उनीहरूको जीवनमा विघ्न ल्याइदिनु। ल हेर्नुहोस् है, यस्ता प्रकारको वरदान दिनुभएको छ। त्यसैले किन भनिएको त भन्दा सबैभन्दा अगाडि विघ्नहर्ता भनेर हामीले भन्ने गर्दछौँ, श्री गणेशको हामीले स्मरण गर्नै पर्यो। त्यस समयमा शिवजीबाट वरदान पाएपछि प्रभु गणपतिले विघ्न गणलाई उत्पन्न गराउनु भयो। त्यस पछाडि नि अब विघ्न गण पनि त चाहियो नि आफ्ना लागि, होइन? अरू कहाँ विघ्न गर्न पठाउनु पनि पर्ने हुन्छ, कतिलाई आशीर्वाद दिनु पर्यो, राम्रो हुन्छ भने त्यहाँ नराम्रो पनि हुन्छ, नराम्रो हुन्छ भने त्यहाँ राम्रो पनि हुन्छ। हामीले यसरी बुझ्नु पर्यो। प्यारो भक्त भागवतहरू, यहाँ यसरी बताइयो, गणहरूका साथमा शिवजीलाई नमस्कार गरेर भगवान शिवजीकै अगाडि भगवान श्री गणेश उभिनुभयो। गणैः सार्धं नमस्कृत्वाप्यतिष्ठ तस्य चाग्रतः। अन्य पुराणहरूमा अब यहाँ विभिन्न कल्पकल्पान्तरको भेद आउँछ। श्री गणेशजीको जन्म का विभिन्न प्रकारका यहाँनिर आख्यानहरू छन् प्यारो भक्त भागवतहरू। अब काहीँ चाहिँ पार्वतीको महलबाट चाहिँ पार्वतीले चाहिँ मूर्ति चाहिँ निर्माण गरेर त्यहाँ प्राण प्रतिष्ठा भर्नुभयो, प्राण भरिदिनु भयो र चाहिँ आफ्नो पुत्र बनाउनु भयो भन्ने कथा प्रसङ्गहरू छन्, हैन। यहाँनिर सिधै चाहिँ देवताहरूको स्तुतिद्वारा प्रसन्न भएर चाहिँ भगवतीले पुत्र जन्माउनु भयो भन्ने कथा प्रसङ्ग हजुरहरूले सुन्नुभयो। प्यारो भक्त भागवत, अब यहाँ भनिएको छ त श्री गणेश त प्रकट हुनुभयो, अगाडि उभिनुभयो। त त्यसै समयबाट मानिसहरूले यस लोकमा गणपतिको पूजा गर्न लागे र गणेश्वरले दैत्यहरूका धर्ममा विघ्न उत्पन्न गराउन लाग्नुभयो। जसले दैत्य भनेर, जस्तै मानव भएर पनि दानवको काम गर्दछन् नि, उनीहरूलाई बीचमा विघ्न उत्पन्न गराइदिने काम विघ्नेश्वरको हुनेछ। मानव भएर मानवको कर्म गर्न पर्यो नि प्यारो भक्त भागवत, दानवको कर्म गर्न हुँदैन। त यहाँ भन्नुहुन्छ सुतजी, हे ऋषिश्वर हो, मैले हजुरलाई स्कन्द कार्तिकेयका दाजुको उत्पत्तिको सबै आख्यान बताएँ। जसले यो आख्यान पढ्दछ अथवा सुन्दछ अथवा सुनाउँदछ ऊ सुखी हुन्छ। य पठे शृणुयाद्वापि श्रावयद्वा सुखी भवेत्। यस्ता प्रकारले बताइएको छ यहाँ। अब अगाडि गएर ऋषिहरूले प्रश्न गर्नुभयो, नृत्यारम्भ कथम शम्भो किमर्थम वा यथा तथम वक्तुमर्हसि चास्माकं श्रुतः स्कन्दाग्रजोद्भवः। हे सुतजी, हामीहरूले स्कन्दका अग्रज गजाननका उत्पत्तिका सम्बन्धमा त सुन्यौं, तर अब हजुरले हामीहरूलाई शम्भुको नृत्य कसरी आरम्भ भयो र किन आरम्भ भयो भन्ने कुरा यथार्थ रूपमा बताउनुहोस् भनेर यस्ता प्रकारले ऋषिहरूले प्रश्न गरेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ, दारुको सुरसम्भूतस् तपसः लब्ध विक्रमः सुदयामास कालाग्नि रिव देवान् द्विजोत्तमान। सुतजी भन्नुहुन्छ, असुरहरूका कुलमा दारुक नामको एउटा अत्यन्त शक्तिशाली दैत्य उत्पन्न भयो। उसले तपस्याद्वारा पराक्रम प्राप्त गरेको थियो। प्रलयकालिक अग्नि जस्तो तेजस्वी असुरले देवताहरूलाई र द्विजहरूलाई पीडा दिन लाग्यो। त त्यस समयमा दारुकले ब्रह्मा, ईशान कुमार, विष्णु, यम, इन्द्र आदि देवताका नजिकमा पुगेर ती देवताहरूलाई सताउन लाग्यो। त यसबाट ती देवताहरू धेरै पीडित हुन लागे। यो असुर स्त्रीवध्य छ यस्तो सोचेर स्त्रीको भेष धारण गरेका र युद्ध भूमिमा उपस्थित भएका स्तुत्य ब्रह्मा आदिका साथमा असुर दारुकले युद्ध गर्न लाग्यो। त यहाँ भनिएको छ, स्त्रीको भेष धारण गरे तापनि असुरद्वारा पीडित बनाइएका ती सबै देवता ब्रह्माजीका नजिकमा गएर उहाँलाई सबै कुरा निवेदन गरी उहाँकै साथमा उमापतिका नजिकमा फेरि गए। त यस्ता प्रकारले पितामहलाई अगाडि लगाएका सबै देवताले शिवको स्तुति गर्न लागे। अब त्यसपछि देवेश्वर शिवजीका नजिकमा गएर अत्यन्त विनम्र भई बारम्बार प्रणाम गर्दै ब्रह्माजीले भन्नुभयो, हे भगवान, दारुक के छ, अत्यन्त भयंकर छ। हामीहरू त्यसबाट पहिलेदेखि नै पराजित भएका छौँ। स्त्रीहरूद्वारा बध्य संहार गरी हामीहरूको रक्षा गर्नुहोस्। भनेको स्त्रीहरूले मात्र मार्न सक्ने त्यस दारुक दैत्यको के गर्नुहोस्, संहार गर्नुहोस् भनेर यस्ता प्रकारले सबैले स्तुति गर्न लागे। ब्रह्माजीको प्रार्थना सुनेर भगका आँखा फुटाइदिनुहुने ईश्वर भगवान शिवले देवी गिरिजासित हाँस्दै भन्नुभयो, हे शुभे, हे वरानने, म सबै लोकको हितका लागि यस स्त्रीवध्य चाहिँ दारुको वध गर्न तिमीसित प्रार्थना गर्दछु। यो स्त्रीबाट मात्रै वध हुनेवाला रहेको छ, पुरुषबाट यसको वध हुँदैन, त्यसैले तिमीले मात्र मार्न सक्दछौ भनेर यस्ता प्रकारले भन्नुभयो। त्यसपछि शिवजीका कुरा सुनेर संसारलाई उत्पन्न गराउनु हुने देवेश्वरी जन्मका लागि तत्पर भई अब शिवजीका शरीरमा प्रवेश गर्नुभएको उनै देवी पार्वती। त देवी पार्वती एउटा 16औं अंशले देवताहरूमा श्रेष्ठ देवेश्वर शिवमा प्रविष्ट हुनुभयो। त त्यो समयमा ब्रह्माजीले यो कुरा थाहा पाउनु भएन। इन्द्रका नेतृत्वमा रहेका अन्य देवताले पनि यो कुरा थाहा पाएका थिएनन्। मंगलमयी पार्वतीलाई पहिले झैँ शिवजीका नजिकमा बसेको देखेर सबै कुरा जान्नुहुने ब्रह्माजी पनि उहाँका मायाले मोहित हुनुभयो। देवदेव शिवजीका शरीरमा प्रवेश गर्नुभएकी देवी पार्वतीले उहाँका शिवजीका घाँटीमा रहेको विषद्वारा आफ्नो शरीर निर्माण गर्नुभयो। पार्वतीलाई त्यस्ती बनेकी विषभूता जानेर कामदेवका शत्रु शिवजीले आफ्ना निधारमा रहेको अग्निरूप तेस्रो आँखाबाट कालकण्ठी कालो घाँटीले युक्त हुनुभएकी कपर्दिनी कालीलाई उत्पन्न गराउनुभयो। के गर्नुभयो? कालीको सृजना गर्नुभयो। ससर्ज कालीम कामारिही कालकण्ठीम कपर्दिनीम। जब विषका कालीमाका कारण कालो घाँटी भएकी काली उत्पन्न हुनुभयो त त्यसै समयमा विपुला विजयश्री पनि उत्पन्न हुनुभयो। अब असिद्धिका कारण देवेतर दैत्यादिको पराजय निश्चित छ। यस्तो विचार गरी भवानी पार्वती र परमेश्वर शिव प्रसन्न हुनुभयो। त्यसपछि तत्काल प्रकट हुनुभएकी विषले अलंकृत कालो घाँटीले सुहाउनु भएकी यस्तै प्रकारले अग्नि जस्तो देदीप्यमान शरीरले युक्त हुनुभएकी कालीलाई देखेर विष्णु, ब्रह्मा, रुद्र आदि प्रधान देवतासहित अन्य सबै देवताहरू र सिद्धहरू पनि डराएर भाग्न लागे। पार्वतीका निधारमा शिवजीको जस्तो तेस्रो आँखा थियो। यस्तै प्रकारले शिरमा उदग्र चन्द्ररेखा थियो, घाँटीमा भयानक कालकुट विष थियो र हातमा तीखो त्रिशूल थियो। उहाँले डरलाग्दा सर्पका हार कुण्डल आदि आभूषण धारण गर्नुभएको थियो। जय बोलौं श्री शंकर भगवानको जय। कालीका साथमा दिव्य वस्त्र धारण गरेका र सबै प्रकारका आभूषणले विभूषित देवीहरू, सिद्धहरूका स्वामीहरू र सिद्धहरू एवं पिशाचहरू पनि उत्पन्न भएका थिए। पार्वतीका आज्ञाले परमेश्वरी कालीले सुराधिपहरूलाई मारिरहेको दानव दारुकको वध गर्नुभयो। यस्तो प्रकारले बताइएको छ यहाँ। त कसले वध गर्नुभयो? काली उत्पन्न भएर वध गर्नुभयो। कसले उत्पन्न गराएको हो? भगवान शिवजीले। हे श्रेष्ठ विप्रहरू हो, कालीको अतिशय संरम्भ वेगले र क्रोधबाट उत्पन्न अग्निले गर्दा सम्पूर्ण जगत व्याकुल हुन लाग्यो। ईश्वर भाव पनि मायाले बालक रूप धारण गरी कालीको क्रोधाग्निलाई पान गर्नका लागि प्रेतहरूले युक्त भएको काशीको श्मशानमा गएर रोन लाग्नुभयो। भगवान शिवजी पनि के भन्नुभएछ? बालक रूप धारण गर्नुभएछ, बालक बन्नुभएछ। त बालक रूप ईश्वरलाई देखेर उहाँका मायाले मोहित हुनुभएकी कालीले उहाँलाई उठाएर शिरमा सुँघेर आफ्नो वक्षस्थलमा उत्पन्न स्तनपान गराउनुभयो। ल हेर्नुहोस्, त त्यस समयमा शिवजीले दुधका साथमा पार्वतीको क्रोध पनि पान गरिदिनु भयो, रिस शान्त गरिदिनु भयो। यस प्रकार बालक रूप शिवजी क्रोधको पान गरेर क्षेत्रहरूको रक्षक क्षेत्रपाल बन्नुभयो। बुद्धिमान क्षेत्रपाल भैरवका पनि 8 मूर्ति भए। क्षेत्रपाल भनेकै को? भैरव। भैरवका पनि 8वटा मूर्ति भए। यस प्रकार काली त्यस बालरूप शिवजीद्वारा क्रोध मूर्छित संज्ञा रहित बनाइनु भयो, यस्ता प्रकारले बताइएको छ। यसै प्रकारले कृतमस्याः प्रसादार्थम देवदेवेन ताण्डवम। त्यसपछि प्रीतियुक्त त्रिशूलधारी देवदेव शिवले भगवती कालीका प्रसन्नताका लागि सन्ध्याकालमा सबै श्रेष्ठ भूतवृन्दका र प्रेतहरूका साथमा ताण्डव नृत्य गर्नुभयो, यस्ता प्रकारले बताइएको छ। त शम्भुको नृत्यामृतलाई घाँटीसम्म पान गरेर परमेश्वरी काली प्रेतस्थानमा श्मशानमा सुखपूर्वक नाच्न लाग्नुभयो र योगिनीहरू पनि उहाँका साथमा नाच्न लागे। त्यहाँ ब्रह्माका, विष्णुका अनि इन्द्रका साथमा रहेका सबै देवताले चारैतिरबाट घेरेर कालीलाई के गरे? प्रणाम गर्न लागे। पुनः देवी पार्वतीलाई पनि प्रणाम गरे, साथै उहाँहरूको स्तुति गर्न लागे। यस प्रकार यहाँ भन्नुहुन्छ सुतजी, मैले संक्षेपमा शूलधारी प्रभुको ताण्डव नृत्यको वर्णन गरेँ। किन ताण्डव नृत्य गर्नु परेको थियो भगवानले भन्ने कुराको बारेमा भन्नुभयो। यहाँ योगका आनन्दका कारण पनि विभु शिवको ताण्डव नृत्य हुन्छ भनेर यसरी बताइएको छ। अनि अन्य सनत कुमार आदि योगहरू भन्दछन्, यसरी बताइएको छ। प्यारे भक्त भागवतहरू, योगानन्देन च विभोस ताण्डवं चेति चापरे। यस्तै प्रकारले अगाडि गएर यहाँ ऋषिहरूले प्रश्न गर्नुभयो, पुरोप मन्युना सुत गाणपत्यं महेश्वरात् क्षीरार्णवः कथं लब्धो वक्तुमर्हसि साम्प्रतम्। हे सुतजी, प्राचीन कालमा उपमन्युले महेश्वरबाट गणाधिप पद कसरी प्राप्त गरे त उसो भए उनले शिवजीबाट क्षीरसागर कसरी पाए? हजुरले अहिले यी सबै कुरा बताउने कृपा गर्नुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ, एवं कालीमुपालभ्य गते देवे त्र्यम्बके उपमन्यु समभ्यर्च्य तपसा लब्धवान फलम। यस प्रकार कालीलाई उत्पन्न गराएर वा शान्त गराएर त्रिनेत्र शिवजी गएपछि उपमन्युले तपस्याद्वारा उहाँको पूजा गरेर फल गणपत्यादिलाई प्राप्त गरे, यसरी बताइएको छ। प्यारे भक्त भागवतहरू भनेको हो गणपत्यादि प्राप्त गरे। अब सुतजी भन्नुहुन्छ, हे श्रेष्ठ द्विज वृन्द हो, उपमन्यु यस नामले प्रसिद्ध एउटा मुनि थिए। कुमार कार्तिकेय जस्ता तेजस्वी उपमन्युले कुनै समयमा इच्छानुसार खेल्दै आफ्ना मामाका आश्रममा पुगेर थोरै दुध खाए। त्यसै समयमा आफ्ना भानिज दाई प्रतिका ईर्ष्याका कारण मामाका छोराले चाहे जति उत्तम दुध खान लागे, यसरी बताइएको छ। त यस्तै प्रकारले इच्छा अनुसार दुध खाएर बसेका मामाका छोरालाई देखेर उपमन्युले नजिकैमा गई आमालाई भने, हे आमा, हे आमा, हे महाभाग, हे तपस्विनी, हजुरले मलाई अत्यन्त स्वादिष्ट एवं राम्ररी तताइएको गाईको दुध खान दिनुहोस्, म हजुरलाई नमस्कार गर्दछु भनेर यस्ता प्रकारले यहाँनिर भनियो। त सुतजी भन्नुहुन्छ, उपलालितैवं पुत्रेण पुत्रमालिङ्ग्य सादरम। त पुत्रद्वारा स्नेहपूर्वक भनिएकी उपमन्युकी आमा आदरपूर्वक आफ्नो छोरालाई आलिङ्गन गरेर दुखित हुँदै र आफ्नो निर्धनता स्मरण गरी व्याकुल हुँदै विलाप गर्न लागिन्। यसै प्रकारले हे द्विज समुदाय, बारम्बार दूधको स्मरण गरी महातेजस्वी उपमन्युले पनि रुँदै आमासित आमा दिनुहोस्, मलाई दिनुहोस् भन्न लागे। यस्तै प्रकारले उन्छ वृत्ति भनेको फल काटेपछि खेतमा टिपिएका दानालाई के भनिन्छ? उन्छ वृत्ति भनिन्छ। उन्छ वृत्तिबाट आर्जित बीजलाई आफै पिसेर पुनः बीजबाट बनाइएको पिठोलाई पानीमा फिटेर मिठो स्वरमा यहाँ बोल्ने भए कि आमाले भनिन्, हे छोरा आऊ आऊ। त्यसपछि सान्त्वनापूर्वक छोरालाई समातेर आलिङ्गन गरी दुःखले व्याकुल भएकी आमाले उपमन्युलाई कृत्रिम दुध दिइन्। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय होस्। यस्तै प्रकारले आमाले दिएको कृत्रिम दुध खाएर द्विजश्रेष्ठ उपमन्युले अत्यन्त विह्वल हुँदै आमासित यो दुध होइन भनेर भन्न लागे नि। खाए अलिकति, तर भन्न लागि यो दुध होइन भनिदिए। त त्यस समयमा दुधले उक्त भएकी आमाले बालकतिर हेरेर उनका शिरमा सुँघी आफ्ना हातले छोराका कमल जस्ता विशाल आँखाहरू पुछेर भनिन्, हे पुत्र, जुन मानिस शिवजी प्रति भक्ति नभएका अतः एवं भाग्य पनि नभएका हुन्छन्, उनीहरूले रत्नले परिपूर्ण भएका र स्वर्ण एवं स्वर्ग एवं पातालमा रहेका नदीहरूलाई पनि देख्न सक्दैनन्। जसले भगवान शिवजीको आराधना गर्दैन उनीहरूले बाहिरी कुराहरूलाई त्यति साह्रो देख्न सक्दैनन्। शिवजी जजसमाथि सधैँ प्रसन्न हुनुहुन्छ। अब उनीहरूले राज्य, स्वर्ग, मोक्ष र दुधबाट बनेका भोजन एवं अन्य प्रिय वस्तुहरू पनि प्राप्त गर्न यदि भगवान शिवजी प्रसन्न हुनु भएन भने सक्दैनन्, यसरी बताइएको छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, कि जसमाथि भगवान प्रसन्न हुनुहुन्न नि उनीहरूलाई यो सबै चिजवस्तुहरू प्राप्त हुन सक्दैन, तर जो माथि प्रसन्न हुनुहुन्छ उहाँहरूलाई प्राप्ति हुन्छ। शिवजीका कृपाले नै सबै कुरा प्राप्त हुन्छ, अन्य देवताहरूको कृपाले सबै कुरा प्राप्त हुन सक्दैन। अन्य देवतामा परायण हुनेहरू दुःखले व्याकुल भई संसार चक्रमा भ्रमण गर्दछन्। हामीहरूलाई दुध कसरी प्राप्त हुन्छ? किनकि हामीहरूले श्री महादेवको पूजा गरेका छैनौँ। हे पुत्र, पूर्व जन्ममा शिवलाई उद्देश्य गरेर जे समर्पण गरिन्छ त्यही नै यस जन्ममा प्राप्त हुन्छ। पूर्व जन्ममा हामीले दान गरेको छ भने अहिले धन प्राप्त हुने भयो, अब त्यो छैन भने अहिले धन कहाँबाट प्राप्त हुन्छ? हामीले कतै लगानी गरेका छौँ शुभ सही समयमा भने न त्यसको चाहिँ वृद्धि भएर हामीले फेरि प्राप्त गर्ने हो। हामीले कसैलाई दिएकै छैनौँ, कहीँ लगानी गरेकै छैनौँ भने हामीले अब अहिलेको समयमा जतिसुकै मेहनत गरे तापनि अगाडि बढ्न निकै गाह्रो हुन्छ, धनको अभाव भइरहन सक्छ। विष्णुलाई अथवा अन्य देवतालाई उद्देश्य गरेर समर्पण गरिएका पदार्थ भने जन्मान्तरमा प्राप्त हुँदैनन्, यसरी बताइएको छ। आमाका कुरा सुनेर महातेजस्वी उपमन्युले बालकै भए तापनि तपस्विनी आमालाई प्रणाम गरेर भने, हे महाभागे, शोक त्याग गर्नुहोस्। उसो भए कहीँ यदि श्री महादेव हुनुहुन्छ भने चाँडै, श्री महादेव हुनुहुन्छ भने चाँडै होस् अथवा ढिलो नै किन नहोस्, म क्षीर सागर प्राप्त गरेर छाड्नेछु भनेर यस्ता प्रकारले अठोट लिए। ताम प्रणम्यैव मुक्त्वा स तपः कर्तुं प्रचक्रमे। आमासित यस्ता कुरा गरी उहाँलाई प्रणाम गरेर उपमन्यु तपस्या गर्न प्रवृत्त भए। त त्यस समयमा आमाले छोरा उपमन्युलाई भनिन्, अत्यन्त कल्याणकर एवं अत्यन्त शुभ तपस्या गर। आमाबाट आज्ञा प्राप्त गरी हिमालय पर्वतमा गई वायुको आहार गर्दै एकाग्र चित्त भएर उनले कठोर तपस्या गरे। अब विप्र उपमन्युका तपस्याले सम्पूर्ण जगत विधु पित भनेको सन्तप्त जस्तो भयो। त्यो समयमा सबै श्रेष्ठ देवताले विष्णुलाई प्रणाम गरेर उहाँलाई जगत बाधा सम्बन्धी सबै घटना सुनाए। त्यस समयमा देवताहरूका उक्त कुरा सुनेर भगवान पुरुषोत्तम यो के हो यस्तो सोची पुनः त्यसको कारण जानी शीघ्र नै महेश्वरको दर्शन गर्ने इच्छाले मन्दर पर्वतमा जानुभयो। यस्ता प्रकारले यहाँ बताइन्छ, दृष्ट्वा देवं प्रणम्यैवं प्रोवाचेदं कृताञ्जलि। त्यहाँ भगवान श्री विष्णुलाई देखेर उहाँलाई प्रणाम गरी भगवान श्री हरि विष्णुले दुवै हात जोडेर भन्न लाग्नुभयो, हे भगवान, उपमन्यु नामले प्रसिद्ध कुनै ब्राह्मणले दूतका लागि आफ्नो तपस्याद्वारा सबैलाई डराइरहेका छन्, हजुरले तिनलाई रोक्नुहोस्, रोक्नुहोस् प्रभु, रोक्नुहोस्, यस्ता प्रकारले भनियो। त्यसै समयमा पिनाकधारी देव परमेश्वरले इन्द्रको रूप धारण गरी उपमन्युका नजिकमा जाने विचार गर्नुभयो। त्यसपछि स्वयं सदाशिव देवराज इन्द्रको रूप धारण गरी सेतो हात्तीमा चढेर सुर असुर सिद्ध एवं महान नागहरूका साथ मुनिका तपोवनमा जानुभयो। अब त्यसपछि के भयो त? त्यस समयमा शिवजीकै साथमा हात्तीमा चढेर जानुभएका सूर्यदेवले बायाँ हातमा बाल व्यजन एवं दायाँ हातमा श्वेत छत्र सेतो छाता लिएर शचीका साथमा रहनुभएका सुरेन्द्र शिवको सेवा गरिरहनु भएको थियो। उमाका साथमा रहनुभएका एवं इन्द्रको स्वरूप बनाउनुभएका भगवान सदाशिव सेतो छाताले गर्दा चन्द्रमण्डलले समन्वित मन्दराचल जसरी सुशोभित हुन्छ त्यसरी नै सुशोभित हुनुभयो। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय होस्। यसै प्रकारले इन्द्रको स्वरूप धारण गरेर परमेश्वर शिव उपमन्युमाथि अनुग्रह गर्न उहाँका आश्रममा फेरि जानुभयो, यस्ता प्रकारले बताइएको छ, अथवा अलिकति समीपमा जानुभयो यसरी बताइएको छ। यहाँ इन्द्रको जस्तो स्वरूप बनाई उपस्थित हुनुभएका परमेशान शिवलाई देखि शिर झुकाई प्रणाम गरी मुनि उपमन्युले आफै भने, मेरो यो आश्रम पवित्र भयो प्रभु, किनकि देवताहरूका स्वामी जगतपति भगवान प्रभु इन्द्र सूर्यका साथमा आफै यहाँ आउनुभएको छ। यसो भनेर दुवै हात जोडी नम्र भई बसिरहेका दुवै उपमन्युलाई देखेर इन्द्र रूपधारी शिवजीले गम्भीर वाणीमा भन्नुभयो, हे सुव्रत, म तिम्रो यस तपस्याबाट प्रसन्न भएको छु। वर माग। हे धौम्य ऋषिका अग्रज, हे महामती, म तिमीलाई सबै अभिष्ट वस्तु प्रदान गर्दछु भनेर यस्ता प्रकारले भनिदिनु भयो। त त्यस समयमा इन्द्र रूपी शिवजीद्वारा यसो भनिएका मुनिश्रेष्ठ उपमन्युले दुवै हात जोडी म शिवजीमा भक्ति रहिरहोस् यही नै वर माग्दछु भनेर भन्न लागे त्यो समयमा। त्यसपछि मुनिका कुरा सुनेर रिसाउनु भएको हो कि भने जस्ता कृत्रिम कोप देखाउनुभएका एवं इन्द्रको रूप धारण गर्नुभएका प्रभु ईशानले व्यग्रतापूर्वक भन्नुभयो, हे देवर्षि, तिनै लोकका अधिपति एवं सबै देवताहरूद्वारा नमस्कृत म ईश्वर देवराज इन्द्रलाई के तिमीले चिनेका छैनौ भनेर यस्ता प्रकारले भन्न लागे। तिमी मेरो भक्त बन र सधैँ मेरो पूजा गर, म तिमीलाई सबै थोक दिन्छु। तिम्रो कल्याण होस्, तिम्रो निर्गुण शिवलाई छाडिदेऊ भनेर यस्ता प्रकारले भन्न लागे। त्यसपछि इन्द्रका कर्ण विदारक कुरा सुनेर पवित्र पञ्चाक्षर मन्त्रको जप गर्दै उपमन्युले भन्न लागे, मलाई लाग्छ निश्चित रूपमा इन्द्रको रूप धारण गरेर कुनै अधम दैत्य मेरा धर्ममा विघ्न उत्पन्न गराउन यहाँ आएको छ, यसमा कुनै सन्देह छैन। शिव निन्दापरायण तपाईले प्रसङ्गवश महात्मा देवदेव शिवजीको निर्गुणता पनि बताउनुभयो। धेरै सोच के गरौँ, धेरै कुरा के गरौँ। मैले आज यो अनुमान गरेँ कि जन्मान्तरमा मद्वारा कुनै ठुलो पाप गरिएको रहेछ, जसका कारण मलाई आज शिवनिन्दा सुन्नु पर्यो। जसले शिवनिन्दा सुनेर तत्कालै त्यस शिवनिन्दकलाई मारी आफ्नो शरीर समेत त्याग गर्दछ भने त्यो शिवलोक जान्छ भनेर यस्ता प्रकारले बताइएको छ। जसले वाणीद्वारा शिवनिन्दा गर्ने व्यक्तिको जिब्रो उखेलिदिन्छ त्यो व्यक्ति आफ्ना 21 पिँढीको उद्धार गरेर शिवलोक जान्छ। दूतका लागि मेरो जुन इच्छा छ त्यो अब टाढै रहोस् शिवास्त्रद्वारा। अनि यस्तै प्रकारले सुराधम देवताहरूमा सबैभन्दा तल्ला अर्थात् निन्दनीय तिम्रो वध गरेर म आफ्नो यस शरीरको त्याग गर्दछु। आमाले पहिले जे भन्नुभएको थियो त्यो साँचो हो, यसमा कुनै सन्देह छैन। वास्तवमा हामीहरूले पूर्व जन्ममा शिवजीको पूजा गरेका रहेनछौँ। यदि पूजा गरेको भए त आज यो जन्ममा भगवान शिवजीबाट हामी चाहिँ कुपित हुनु पर्दैन थियो, सबैलाई राम्रो गरिन्थ्यो, समान व्यवहार गरिन्थ्यो। तर पूर्व जन्ममा शिवजीको पूजा नगरेका कारणले गर्दा आज हामीले यसरी दुःख पाइरहेका छौँ भनेर यस्ता प्रकारले यहाँ भनिएको छ। त यस्तो भनेर कुनै प्रकारको डर नभए जस्ता देखिने मन्त्रवेत्ता उपमन्युले इन्द्रदेवलाई अथर्वास्त्रद्वारा मार्ने निश्चय गरे। महा तेजस्वी उनले भस्माधार खरानी राखिएको भाँडोबाट एक मुट्ठी भस्म लिएर त्यसैबाट अथर्वास्त्रको सृजना गरी प्रहार गरे, साथै गर्जना गर्न लागे। आग्नेयी धारणाको ध्यान गरी आफ्नो शरीरलाई सुकेको इन्धन समिधा डराए झैँ डराउन महातेजस्वी एवं अविनाशी उपमन्यु तयार हुन लागे। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय होस्। यस्तै प्रकारले एवं व्यवसिते विप्रे भगवान भगनेत्रहा। विप्र उपमन्युले यस प्रकारको कुरा निश्चय गरेपछि भगका आँखा फुटाइदिनु हुने भगवान शिवले सौम्य भनेको सोम धारण योगद्वारा योगी उपमन्युको आग्नेयी धारणालाई रोकिदिनुभयो। त्यसै समयमा नन्दीका आदेशले चन्द्रिक भनेको चन्द्रिक नामक गणले उपमन्युको कालाग्नि जस्तो प्रलय कालिक अग्नि जस्तो अथर्वास्त्रको स्मरण गरिदिए, यसरी बताइएको छ। त त्यसपछि भगवान परमेश्वरले बालचन्द्रलाई शिरको आभूषण बनाइएको आफ्नो वास्तविक स्वरूप धारण गरेर विप्र उपमन्युलाई देखाइदिनुभयो। त त्यस समयमा बालक उपमन्युका चारैतिर हजारौं दुधका धाराहरू, क्षीरसागर, दही आदिका सागर, घिउ आदिका सागर, फलका सागर, अन्य भक्ष्यभोज्य पदार्थहरूका सागर एवं अपु भनेको मालपुवाका अर्थात् मालपुवाका पर्वत के भए उपस्थित भए भनेर यस्ता प्रकारले श्री लिङ्ग महापुराणमा बताइएको छ। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय होस्। यस्तै प्रकारले अगाडि भन्नुहुन्छ, त्यस समयमा दयालु भगवान शिवले प्रथमतः मन्द मुस्कानले युक्त हुनुभएकी गिरिजातिर नजर लगाएर पुनः बान्धवहरूले घेरिएका उपमन्युलाई दयापूर्वक हेरी मुस्कुराउँदै भन्नुभयो, हे मेरा छोरा, हे उपमन्यु, हे महाभाग, आफ्ना बान्धवहरूका साथमा मिलेर तिमीले इच्छानुसार भोग्य पदार्थको उपभोग गर। हेर, यी पार्वती तिम्री आमा हुन्। मैले आज तिमीलाई आफ्नो छोरो बनाएको छु। तिमीलाई क्षीरसागर, मधुसागर, दधिसागर, सागर, घृत सागर एवं ओदन सागर, फलहरूको एवं लेय पदार्थहरूको सागर प्रदान गरेको छु। बाबु, पुनश्च अपुपका भनेको मालपुवाका पहाडहरू र भक्ष्य एवं भोज्य पदार्थका समुद्रहरू प्रदान गरेको छु। हे मुनि, सबै लोकका पिता महादेव तिम्रा पिता हुन् र जगत जननी महाभाग पार्वती तिम्री आमा हुन्, यसमा कुनै सन्देह छैन। मैले तिमीलाई अमरत्व प्रदान गरेँ, लौ जाऊ, र शाश्वत गाणपत्य पनि प्रदान गरेँ। अब तिमीले अरू वरहरू पनि ममा भनेको ममा अलिकति प्रसन्न हुने खालका वरहरू त्यस्ता केही छन् भने माग, म तिमीलाई दिन्छु, जे मागे पनि दिन्छु, वरदान माग। यसमा तिमीले कुनै विमर्श भनेको विचार विमर्श सल्लाह सन्देह गर्नु पर्दैन, आफूले अगाडि बढ्न सकिन्छ। यसो भनेर श्री महादेव प्रभु शिवले उपमन्युलाई दुवै हातले उठाएर उनका शिरमा सुँगेर पुनः उनलाई देवी पार्वतीका अगाडि अर्पण गर्नुभयो। जय बोलौँ श्री लिङ्ग महापुराणको जय जय होस्। यहाँ भन्नुहुन्छ, हे द्विज श्रेष्ठ, हे श्रेष्ठ द्विजगण, छोरालाई देखेर गिरिराज हिमालयकी छोरी देवी पार्वतीले प्रसन्न भई उनलाई योगैश्वर्य एवं ब्रह्मविद्या प्रदान गर्नुभयो। उपमन्युले पनि पार्वतीबाट वर एवं शाश्वत कुमारत्व प्राप्त गरी हर्षका कारण गदवाणीद्वारा श्री महादेवको स्तुति गरे। त्यसपछि उपमन्युले विरजेक्षण सात्विक व्यक्तिको अवलोकन गर्नुहुने वरेण्य शिवजीलाई बारम्बार प्रणाम गर्दै दुवै हात जोडेर वर मागे, हे देवदेवेश, प्रसन्न हुनुहोस्। हे महेश्वर, हजुरमा मेरो अव्यभिचारिणी कहिल्यै नहट्ने श्रद्धा होस् र सधैँ हजुरको सानिध्य प्राप्त होस्। श्रद्धा चैव महादेव सानिध्यम चैव सर्वदा। त्यस समयमा उपमन्युद्वारा यसरी भनिनुभएका शिवजी हाँस्दै विप्र उपमन्युलाई ईप्सित वर दिएर त्यहीँ अन्तर्धान हुनुभयो। दत्त्वेप्सितं हि विप्राय तत्रैवान्तर्धीयत। यस्ता प्रकारले यहाँनिर बताइएको छ। अगाडि गएर अब यहाँनिर ऋषिहरूले प्रश्न गर्नुहुन्छ, दृष्टोऽसौ वासुदेवेन कृष्णेन क्लिष्टकर्मणा धौम्याग्रजस ततो लब्धं दिव्यं पाशुपतं व्रतम्। अक्लिष्ट भनेको निष्दुष्ट, खराब कर्म गर्नुहुने वसुदेवका छोरा वासुदेव भनेको यहाँ खराब त कर्म भन्ने कुरो हुँदैन, हैन? जस्तै दैत्यहरूका लागि चाहिँ खराब भयो नि त, त्यो दैत्यका लागि चाहिँ खराब कर्म गर्नुहुने, हाम्रा लागि सबैका लागि राम्रो कर्म गर्नुहुने वासुदेव श्रीकृष्णले धौम्यका दाजु उपमन्युको दर्शन गर्नुभएको थियो। निष्दुष्ट भनेको दुष्टतापूर्वक गरिने कर्मलाई नगरेर राम्रो कर्म चाहिँ भन्न खोजिएको हो यो। हामीले यसरी चाहिँ बुझ्नु पर्यो। त ती खराब कर्म गर्ने ती दैत्यहरूलाई चाहिँ तह लगाउनेवाला उनी वासुदेव श्रीकृष्णले धौम्यका दाजु उपमन्युको दर्शन गर्नुभएको थियो, तर उहाँबाट दिव्य पाशुपत व्रत प्राप्त गर्नुभएको थियो। हे सुतजी, बुद्धिमान श्रीकृष्णले उपमन्युबाट यो पाशुपत ज्ञान कसरी प्राप्त गर्नुभयो अनि पाप राशिलाई नाश गराउने उक्त कथा हामीहरूलाई सुनाउने कृपा गर्नुहोस् भनेर यस्ता प्रकारले ऋषिहरूले प्रश्न गरेपछि सूतजी अगाडि गएर भन्नुहुन्छ, स्वेच्छया ह्यवतीर्णोपि वासुदेव सनातनः। हे ऋषिवृन्द, सनातन वासुदेव आफ्नो इच्छाले अवतीर्ण हुनुभएको थियो, तर पनि मानवहरूको निन्दा गर्दै उहाँले आफ्नो देह शुद्धि गर्नुभएको थियो। यस्ता प्रकारले बताइएको छ कि आफ्नो देहलाई उहाँले शुद्धि गर्नुभयो। यो मानव शरीर के हो, मानव रूप के हो, यो निन्दित हो, यसलाई हटाउनु पर्दछ भनेर फेरि उहाँले देह शुद्धि गर्नुभएको थियो। त भगवान श्रीकृष्ण पुत्र प्राप्तिका लागि तपस्या गर्न भनेर उपमन्युका आश्रममा जानुभएको थियो। भगवान श्रीकृष्णले पनि पुत्र प्राप्तिका लागि के गर्नु परेको थियो, तपस्या गर्नु परेको थियो। तर आजभोलि त हामी के चाहन्छौँ, सहजै राम्रो तरिकाले सजिलै हामीलाई चाहिँ पुत्र सुख प्राप्ति होस्, हामीलाई राम्रो होस्, सन्तान सुख हामीलाई प्राप्ति होस् भनेर चाहन्छौँ। भगवान्ले के सिकाउनु भएको छ, होइन है, हरेक सुखका लागि के गर्नुपर्दछ, केही न केही प्रयास गर्नुपर्दछ, मेहनत गर्नुपर्दछ, अनि मात्र पुत्र सुख सन्तान सुख मिल्दछ भनेर भगवान्ले यसरी हामीलाई ज्ञान दिनुभएको छ। तर हामी जान्दैनौँ। ल हेर्नुहोस् त, भगवान श्रीकृष्णले पनि पुत्र प्राप्तिका लागि सन्तान राम्रो प्राप्ति होस् भनेर है, फेरि यो हामीले यसरी बुझ्नुपर्दछ होइन, राम्रो सद्गुण अलिकति बलशाली ज्ञानी पुत्र प्राप्तिका लागि त हामीले तपस्या गर्नुपर्दछ, त्यत्तिकै हामीलाई फल्दैन कुनै पनि कुरा। प्यारा भक्त भागवतहरू, यहाँ यसरी बताइएको छ। यहाँबाट दिन खोजिएको सन्देश यो हो। त यसरी यस्ता प्रकारले भगवान श्रीकृष्णले पनि तपस्या गर्न जानुभयो। उहाँले त्यही नै मुनि उपमन्युलाई देख्नुभयो। हे द्विजगण, धौम्य ऋषिका अग्रज उपमन्युलाई देखेर श्रीकृष्णले अत्यन्त सम्मानका साथ 3 पटक प्रदक्षिणा गरी उहाँलाई प्रणाम गर्नुभयो। त त्यसपछि मुनि उपमन्युको अवलोकन मात्रले बुद्धिमान श्रीकृष्णका सबै देहज भनेको शरीरबाट उत्पन्न भएका एवं कर्मज भनेको कर्मबाट उत्पन्न भएका मल नष्ट भए भनेको मल भनेको पाप सम्पूर्ण जति पनि चाहिँ नेगेटिभ ऊर्जाहरू थिए यो सबै के भएर गयो, नष्ट भएर गयो। हे विप्रेन्द्रहरू हो, यहाँ भन्नुहुन्छ सुतजी, महातेजस्वी उपमन्युले भस्मोद्धूलन भनेको के हो त भन्दा पुरै शरीरमा भस्मलेपन गर्ने कार्य गर्नुभएको थियो। कसले? उपमन्यु ऋषिले। ल हेर्नुहोस्, भस्मलेपनको त्रिपुण्ड धारणको नि हामीले चाहिँ त्रिपुण्ड लगाउँछौँ नि, तेर्सो टिका लगाउँछौँ नि हामीले होइन, त्यसको पनि धेरै ठुलो महत्त्व छ। त्यो पछाडि आउँछ शिव महापुराणमा हजुरहरूले अनि श्रीमद् भागवत महापुराणमा पनि यसको बारेमा सुन्नुभएको छ। अब यहाँ हेर्नु है प्यारो भक्त भागवतहरू, जो उपमन्युले त्रिपुण्ड लगाउनु भएको थियो, भस्म लगाउनु भएको थियो, यसरी भस्म लेपन गर्ने कार्य गरी प्रसन्न चित्त भएर क्रमैले अग्नि वायु आदि अग्निरीति भस्म आदि मन्त्रहरूद्वारा उहाँलाई दिव्य पाशुपत ज्ञान एवं स्वयं पशुपतिद्वारा प्रतिपादन गरिएको अद्वैत ज्ञान प्रदान गरे। यसरी बताइएको छ। उहाँको स्पर्श मात्रले, उहाँको दर्शन मात्रले सम्पूर्ण मलहरू भगवान श्रीकृष्णको किन नष्ट भयो त भन्दा उहाँले त्रिपुण्ड धारण गर्नुभयो, भस्म धारण गर्नुभएको थियो। यसरी बुझ्नुपर्दछ। हे द्विजगण, यहाँ भन्नुहुन्छ सुतजी, उपमन्यु मुनिका कृपाले श्रीकृष्ण पाशुपत व्रतमा मान्य हुनुभयो। तपस्याद्वारा एक वर्ष बिताएपछि पार्वतीका एवं नन्दी आदिगणका साथ उपस्थित हुनुभएका अव्यग्र देव श्री महादेवको दर्शन गरेर उहाँले आफ्नो साम्ब नामक पुत्र प्राप्त गर्नुभयो। त्यसै समयबाट प्रशस्त अत्यन्त शुद्ध व्रत भएका मार्कण्डेय आदि मुनिहरू र पशुपतिका सबै दिव्य भक्तहरू भनेका भगवान शिवजीका सबै दिव्य भक्तहरू अर्थात् शैवहरू सधैँ नै श्रीकृष्णलाई घेरेर बस्न लागे। यसरी बताइएको छ। सबै प्राणीहरूको मुक्तिका लागि म अर्को व्रत पनि बताउँछु भनेर सुतजी भन्नुहुन्छ। सुवर्णमयी मेखला परिनालिका बनाई त्यसको आधार दण्ड धारण जल निवारक बाहिरी भाग अनि पिण्डिक भनेको लिङ्ग, व्यजन भनेको व्यजन भइगयो, हजुरहरूले बुझ्नुहुन्छ, छाता, छत्र भनेको छाता, व्यजन भनेको पंखा, यस्ता प्रकारका नि विभिन्न हम्किने चिजहरू हैन, अनि दीक्षा दण्ड, यी सबै सुनका बनाउनु पर्दछ। अब यो त समर्थ हुनेले गर्ने हो, नहुनेले त हामीले सुन्ने मात्रै हो। प्यारो भक्त भागवतहरू, जय बोलौँ श्रीलिङ्ग महापुराणको जय जय होस्। साथै मसी मात्र युक्त लेखनी छुरी सहित कैँची एवं जलपात्र पनि सुनले नै बनाएर ती सबै पात्र भस्मले के गर्नुपर्दछ, उद्धूलित शरीर भएका पुरुषद्वारा अथवा स्त्रीद्वारा कुनै पाशुपत भक्तलाई दिनुपर्दछ। यस्ता प्रकारका चिजहरू बनाएर भगवान शिवजीका भक्तलाई दिनुपर्दछ भन्न खोजेको कुरो यो हो।
अब दिन सक्नेले दिनुहुन्छ, नसक्ने हामीहरूले सुन्ने हो। मैले भने नि अघि, सुनेर पनि हामीले चाहिँ के गर्नु पर्यो? पुण्य प्राप्त गर्नु पर्यो। त बुद्धिमान पुरुषले आफ्नो धन सामर्थ्य अनुसार सुन, चाँदी अथवा तामाका सामग्री अर्पण गरी योगीको पूजा गर्नुपर्दछ। आत्मवित्त अनुसारेण योगिनम पूजयेत बुध। यस प्रकार दान गर्ने ती सबै मानिस पुरै कुलसहित पापमुक्त भएर सम्पूर्ण कुलका पनि पापहरू मुक्त गरिदिन्छन् अरे ती व्यक्तिले जसले यी कर्महरू गर्दछन्। अनि अन्तिममा दिव्य चाहिँ पदलाई उनीहरूले प्राप्त गर्दछन्, दिव्य लोकलाई प्राप्त गर्दछन्, रुद्र पदमा जान्छन् उनीहरू मृत्यु पछाडि। यसमा कुनै शङ्का गर्नु पर्दैन। त्यसैले पूर्वोक्त दानद्वारा नै गृहस्थ संसार चक्रबाट मुक्त हुन्छ, यसरी बताइएको छ। योगीहरूलाई यस प्रकार दान दिएपछि शिव शीघ्र नै प्रसन्न बन्नुहुन्छ। यदि कसैले उत्तम मोक्ष चाहन्छ भने उसले भव्य राज्य, पुत्र, धन, अश्व, यान, यहाँ तक कि सर्वस्व नै दान गर्न सक्दछन्। अब त्यो त आफ्नो वृत्ति नै नासिने गरी त दान गर्न हुँदैन, किनभने आफूले पनि बाँच्न पर्दछ, यो कुरो बुझ्नु पर्दछ। अब गर्नेले गर्दछन् त आफ्नो ठाउँको कुरो भयो। त यहाँ यसरी बताइयो, अनित्य शरीरद्वारा अविचल भव्य भनेको प्रशस्त, नित्य भनेको शाश्वत एवं संसार सागरबाट पार गराउने पाशुपत व्रत यत्नपूर्वक सिद्ध गर्नुपर्दछ। एतद् वा कथितं सर्वं संक्षेपान्न च संशयः या पठे शृणुयाद्वापि विष्णुलोकं स गच्छति। सूतजी भन्नुहुन्छ, हे ऋषिश्वर हो, मैले संक्षेपमा हजुरहरूका समक्षमा यी सबै कुरा बताएँ। जसले यसलाई पढ्दछ अथवा सुन्दछ ऊ कहाँ जान्छ? भगवान श्रीहरिको लोकमा, कहाँ? विष्णु लोकमा जान्छ। यसमा कुनै पनि प्रकारको सन्देह छैन। यी कर्महरू गर्ने व्यक्ति कहिले पनि अधोगतिमा पर्दैनन्, उनीहरूको गति के हुन्छ? उत्तम गति हुन्छ भनेर यस्ता प्रकारले यहाँनिर बताइयो। प्यारा भक्त भागवतहरू, 100 हामीले चाहिँ यसरी कथा श्रवण गर्दै गर्दै आउँदाखेरि 103-4 अध्यायदेखि हामीले पूर्व भाग अब आज सिद्ध्याएका छौँ। प्यारा भक्त भागवतहरू, 108 सम्म कथा श्रवण गऱ्यौँ भनेको 108 अध्याय लिङ्ग महापुराणको पूर्व भागको 108 अध्याय हामीले श्रवण गऱ्यौँ। अब उत्तर भागमा जुन 55 अध्याय रहेका छन्, अब यहाँबाट उता हामीले 55 अध्यायको कथा भोलिबाट उता श्रवण हजुरहरूलाई गराउनेछौँ। हजुरहरूले श्रद्धापूर्वक भक्तिपूर्वक श्रवण गर्नुहोला। अब धेरै पनि छैन, हामीले लगभग अब 15-16 दिनमा लगभग सकिन्छ होला, अथवा त्योभन्दा अगाडि नै सकिन पनि सक्छ, किनभने अब धेरै अध्याय पनि छैनन्। प्यारो भक्त भागवतहरू, श्री लिङ्गमहापुराण श्रवण गरेर सम्पूर्ण पापहरूबाट मुक्त भएर आफ्नो जीवनलाई धन्य बनाउनुहोला र जान अन्जानमा गरिएका पापहरू पनि नाश हुने, यह लोकमा पनि हामीलाई सुख शान्ति मिल्ने र परलोकमा पनि हामीलाई दुःख नहुने, परलोकमा पनि हामीलाई चाहिँ सुख शान्ति मिल्ने जुन कथा रहेको छ श्री लिङ्गमहापुराण, त्यही कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। पितृहरूको पनि उद्धार हुनेछ, सबैको कुलको, सबै आफ्ना वंशजहरूको सबैको चाहिँ कल्याण हुनेछ। यस्तो महत्त्वपूर्ण कथा छ, अरूलाई पनि हजुरहरूले श्रवण गराउन सक्नुहुनेछ भन्दै अब आज म टिका पौडेल आज्ञा चाहन्छु। फेरि भेट्ने बाचाका साथ जय बोलौँ एकचोटि श्री लिङ्ग महापुराणको जय जय।